आमा हो पल्टाइ हेर्छु अतीतका पानामा, पुल पुलाउँदै हुर्कायो सानामा, बुढी हुँदै गयो। रेडियोहरूमा सुन्थेँ, आफ्नो घरमा रेडियो नभए पनि अरूको घरमा जस्तै कार्यक्रममा जाँदा टिकट लिने सिस्टम हुन्थ्यो होइन। भित्र छिर्ने पैसा नभएको कारण पनि म बाहिर बसेर भए पनि गीत सुनेर घर फर्किन्थेँ। रहर गर्थ्यौ महल र गाडीको, क्यारी खप्छौ चर्को घाम खाडीको, ए हजुर सम्झे मन रुनी हो। मैले भने आमा मलाई ऋण काटिदिनु, म काठमाडौँ जान्छु भने।
विगतका दिन सम्झिँदा यसरी मनै भावविह्वल भइदिन्छ है। हे त्यसै पनि छौ तिमी दयालु, छौ तिमी दयालु, भेट्छौ हौली पुराना मायालु, काली बारे दाई।
हे सोझी देख्दा पत्याउनु पर्ने हो, पत्याउनु पर्ने हो, अब पाए झ्याप्पै बेगर्ने हो, काली परे दाई। धेरै सङ्घर्ष गर्नुपर्छ टिका सानो अहिले त्यत्तिकै टिका सानो बनेको होइन। हामी सँगै बस्दा भोक भोकै ननिदाएर हामी रातभरि रुन्थ्यौँ।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज, हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
हे हे माया सुरिलो स्वर सुनिरौँ जस्तो, धनमायाको आवाज मिठो तिमीलाई लाग्यो खै कस्तो। हे हे माया सुरिलो स्वर सुनिरौँ जस्तो, धनमायाको आवाज मिठो तिमीलाई लाग्यो खै कस्तो। हे हे माया सुरिलो स्वर सुनिरौँ जस्तो, हे हे माया सुरिलो स्वर सुनिरौँ जस्तो, धनमायाको आवाज मिठो तिमीलाई लाग्यो खै कस्तो। हे हे माया सुरिलो स्वर सुनिरौँ जस्तो, ए हे माया सुरिलो स्वर सुनिरौँ जस्तो। यो गीतसँगै इन्द्रेणी समाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण देश तथा विदेशका दर्शकवृन्दमा साङ्गीतिक अभिवादन तथा न्यानो न्यानो माया। दर्शकवृन्द, हामीले तपाईँको माझमा विभिन्न व्यक्तिका कुराकानी, उहाँको प्रतिभा तपाईँको माझमा ल्याउँदै आइरहेका छौँ। आज पनि तपाईँले चिनिसक्नुभएको व्यक्ति यहाँ हामीले निम्त्याएका छौँ। तपाईँले यी सुरुका हाइलाइट हेरेर पनि चिनिसक्नुभएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। एकदमै सुरिलो स्वरकी धनी हुनुहुन्छ, निरन्तर गीत सङ्गीतमा कहिल्यै पनि नआत्तिने, आफ्नो निरन्तरतालाई अझै अगाडि बढाइरहनु भएकी गायिका हुनुहुन्छ। उहाँले धेरै गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ धनमाया नेपाली। यहाँलाई स्वागत छ इन्द्रेणी समाजमा।
इन्द्रेणी समाज हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोताहरूमा म गायिका धनमाया नेपालीको तर्फबाट साङ्गीतिक नमस्कार छ।
तपाईँका गीत धेरैले असाध्यै मन पराउनु भएको छ। तपाईँले यति मिठो स्वर भइकन अलि गीत रेकर्डमा अलिक कम पाउनु भएको हो कि?
कमै हो, अब हामीले आफै लगानी गरेर गर्ने त्यस्तो अवस्था चाहिँ छैन होइन। छनाले थोरै थोरै छ, त्यति धेरै रेकर्डिङहरू छैन मेरो,
मैले यहाँबाट टिका सानुलाई धेरै धेरै सम्झेँ। उहाँको सङ्गतले तपाईँले अझै अगाडि बढ्ने अवसरहरू पाइराख्नु भएको छ। तपाईँले गीतहरू पनि प्रायःजसो एकल गीतहरूभन्दा ग्रुपिङ गीत धेरै गाउनुभएको छ, जस्तै टिका सानु, मानसिंह खड्का, तपाईँहरूको एउटा छुट्टै टिम पनि छ क्या।
किनकि हामी एउटै फ्यामिली जस्तो भएर बसिसकेका हौँ। अब हामी काठमाडौँ आएको दिनदेखि नै मैले टिका सानुको यति सपोर्ट पाएको छु होइन। टिका सानुलाई धन्यवाद दिने कुनै शब्द नै छैन मसँग। त्यसै गरी आदरणीय दाइ मानसिंह खड्का, यहाँ दुईजनाको कारणले नै म अहिले यहाँसम्म छु भन्ने मलाई एकदम छ। दसैँ गीत पनि हामी ग्रुपिङमै गाएको, धेरै चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ, 18 जनाले गाएको गीत हो, अत्यन्तै राम्रो छ त्यो गीत पनि।
तपाईँ सँगसँगै आज टिका सानुलाई नदेख्दा नरमाइलो लागेको होला। टिका सानु अलि व्यस्तताले आउन सक्नु भएन। तपाईँहरूको जोडी जहाँ धनमाया त्यहाँ टिका सानु नै देखिन्छ। दोहोरी गाउँदा जुनसुकै कार्यक्रममा पनि सँगसँगै हुनुहुन्छ।
अत्यन्तै माया गर्नुहुन्छ मलाई, जहाँ जाँदा नि सँगै लिएर जानु पाए हुन्थ्यो भन्ने उहाँको धारणा हुन्छ। मलाई पनि नछोडे हुन्थ्यो, लिएर गए हुन्थ्यो जस्तो लाग्छ होइन। नबोलाए तापनि मलाई लिएर जानुहुन्छ अनि उहाँले रिक्वेस्ट गरेर मलाई एउटा गीत गाउने अवसर पनि दिनुहुन्छ अनि थोरै थोरै दर्शक श्रोताहरूले त्यहाँ पनि चिन्ने एउटा मौका पाउनुहुन्छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग तपाईँले धेरै मन पराइदिनु भएकी गायिका हुनुहुन्छ धनमाया नेपाली। हामी तपाईँको साथमा छौँ। आज क्यामेरामा साथ दिनुभएको छ मिलन सापकोटा र मादल बजाएर साथ दिनुभएको छ पर्दा पछाडिबाट रूपक गिरी। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँको माझमा म सदा चाहिँ कृष्ण बजगाई उपस्थित भएकी छु। अब भने उहाँको गीत नै सुन्न हामी सबै आतुर भएका छौँ। धनमायाजी, सुरुमा कुन गीत गाएर सुनाइदिनुहुन्छ?
मलाई अत्यन्तै मनपर्ने पछिल्लो क्रममा आदरणीय दाई पुष्कल शर्मा दाईले गाउनुभएको गीत मैले धेरै सुन्छु अनि अत्यन्तै मन पनि पर्छ। विष्णु माझी पुष्कल शर्मा दाईलाई सम्मान गर्दै मैले सम्झना आउला एक दिन भन्ने गीत गाउँछु। व्यर्थै गरे मैले नि धेरै आस, मैले नि धेरै आस, तिम्रो यादले बनायो जिउँदो लास, सम्झना आउला एक दिन। हिजो मेरो छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन। व्यर्थै गरे मैले नि धेरै आस, मैले नि धेरै आस, तिम्रो यादले बनायो जिउँदो लास, सम्झना आउला एक दिन। हिजो मेरो छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन। हिजो मेरो छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन।
तपाईँलाई असाध्यै मन पर्यो यो गीत,
एकदम मनपर्ने गीत मलाई,
आफ्नै जीवनमा मेल खाएर हो कि
त्यो मेलोडीहरू शब्दहरू होइन एकदम मन छुने।
तपाईँको स्वरमा सुहाउने खालको यो मेलोडी पनि छ, त्यो भएर पनि होला।
प्रायः जस्तो विष्णु माझी दिदीको गीतहरू एकदम मनपर्छ क्या मलाई, त्यही भएर मैले उहाँको गीत धेरै गुनगुनाउँछु।
तपाईँ कुन जिल्लामा जन्मिनु भएको र बालापन कसरी बितेको थियो?
बागलुङ जिल्ला डगाटुमडारा वार्ड नम्बर 4 थियो पहिले, अहिले गाउँपालिका वार्ड नम्बर 1 भएको छ, बडीघाट गाउँपालिका जन्मेको म।
बालापन कसरी बितेको थियो?
बालापन त एकदम दुःख, हामी एउटा गरिब फ्यामिलीमा जन्मेको होइन। अनि मेरो आमाले मेलापात गर्नुहुन्थ्यो, मेरो बाबाले यस्तै अरूकोमा काम गर्ने होइन। अनि हामी पनि आमा बाउसँगै काम गर्ने, मेलापात गर्ने, यस्तै यस्तै गरेर पढ्यो बढियो।
सबै सदस्यहरू कति हुनुहुन्छ घरमा?
धेरैजना हो, भाइ बहिनी दाजुभाइ धेरै छौँ हामी घरमा।
तपाईँ मात्रै गीत गाउने हुनुभयो कि परिवारमा?
दाईहरूले नि गीतहरू गाउनुहुन्छ, तर पनि उहाँहरू चाहिँ मिडियामा त्यसरी आउनु भएको छैन। मिडियामा आएको चाहिँ म मात्रै हो। मलाई चाहिँ एकदम रुचि सानैदेखिबाट गीत गाउने, अग्रज दिदी दाईहरूको गीतहरू सुन्ने, एफएमहरूमा। टिभी त अब गाउँमा हुन्थ्यो, हाम्रो घरमा चाहिँ टिभी थिएन, अहिले पनि छैन। रेडियोहरूमा सुन्थेँ, आफ्नो घरमा रेडियो नभए पनि अरूको घरमा गीत सुन्नको लागि भए पनि म उहाँहरूको घरको छेउमा बसेर सुन्थेँ। मलाई एकदम गीत सङ्गीत भनेपछि एकदम मन पर्थ्यो। अब नजिक नजिक कार्यक्रमहरू भए पनि म भित्र छिर्न नपाए पनि बाहिर गेटबाट भए पनि सुनेर बस्थेँ, किनकि मलाई एकदम मन पर्थ्यो। जस्तै कार्यक्रममा जाँदा टिकट लिने सिस्टम हुन्थ्यो होइन, भित्र छिर्ने पैसा नभएको कारण पनि म बाहिर बसेर भए पनि गीत सुनेर घर फर्किन्थेँ।
त्यति धेरै गीतप्रतिको आकर्षित थियो तपाईँसँग।
कति कति रहर लाग्थ्यो मलाई।
अहिले पारिवारिक अवस्था कस्तो छ धनमायाजी?
त्यस्तो राम्रो छैन,
अझै मेहनत गर्दै हुनुहुन्छ, ती दिनलाई परिवर्तन गर्न खोजिराख्नु भएको छ।
हिजो जस्तो थियो उस्तै छ आज पनि।
यति धेरै गीत सङ्गीत मन पराउने, म बाहिर ढोकैबाट भयो भने सुन्थेँ भन्ने त्यति रहर रहेछ। अनि काठमाडौँमा कहिले आउनुभयो धनमायाजी?
म काठमाडौँमा 74 साल कार्तिक 16 गते आएको हो। रहर त धेरै थियो मलाई, तर मलाई यहाँसम्म आउने कुनै माध्यम थिएन, कुनै व्यक्ति थिएन, अनि अब फ्यामिली पनि त्यस्तै थियो होइन।
आमा बुवाले के भन्नुहुन्थ्यो? ल ठिक छ तिमी जाऊ अब काठमाडौँमा, आफ्नो गीत सङ्गीतलाई अझै अगाडि बढाऊ भनेर पठाउनु भयो कि तपाईँ आफ्नै जिद्दीले रहरले म कलाकार हुन्छु भनेर आउनुभएको धनमायाजी?
दाईको विवाह भएको थियो होइन, 9 महिनामै दाईको जुम्ल्या बच्चा भएको थियो। त्यतिखेर भाउजूको निधन भयो। ती नानीहरू चाहिँ मैले हेर्थेँ। हाम्रो आमा अझै पनि बिरामी हुनुहुन्छ, आमाको दुध पनि नचुसेको नानी हो। 4 वर्षसम्म त मैले नानी हेरेरै गाउँमा घरमा उकालो ओह्रालो मेलापात गरिरहेँ। त्यसपछि दाइले फेरि अर्को विवाह गर्नुभयो। अर्को विवाह गरिसकेपछि दाइले भन्नुभयो अब मेरो बच्चा हेरेर कति बस्छौ होइन, आफ्नो भविष्य बनाऊ भनिसकेपछि अनि मैले उनै हो संसार भनेर हेरेर बसिरहेको थिएँ। मैले केही सोचिनँ दायाँ बायाँ। त्यसपछि दाइले नानीलाई लिएर जान्छु म पढाउनको लागि इन्डिया भनेर भन्नुभयो। मलाई चाहिँ त्यो गाउँमा बस्न नि मन लागेन। अनि त्यो नानी लिएर गइसकेपछि एकदम मलाई आफ्नो मुटु निकालेर लगे जस्तो लाग्यो होइन। धेरै माया गरेको थिएँ। अनि त्यसपछि आमा म गीत गाउन जान्छु अनि गाह्रो भयो मलाई यहाँ बस्न भने मैले, कोही चिनेको छैन, केही जानेको छैन, कसरी जान्छस् काठमाडौँ, अनि पैसा पनि छैन भन्नुभयो।
यहाँसम्म आउने पनि आर्थिक अवस्था नै थिएन है धनमायाजी।
मैले भने आमा मलाई ऋण काटिदिनु, म काठमाडौँ जान्छु भने।
विगतका दिन सम्झिँदा यसरी मनै भावविह्वल भइदिन्छ है।
आमाले मलाई 10,000 ऋण काटेर काठमाडौँ पठाउनु भयो।
यहाँ कसलाई भेटाउनु भयो तपाईँलाई साथ सपोर्ट दिने? त्यसपछि
सुरुमा काठमाडौँ आउँदाखेरि दाङको टिका बोरा दिदी, उहाँसँगै एउटा फेसबुकमा च्याट हुन्थ्यो होइन। अनि त्यो दिदीलाई चाहिँ नम्बर मागेर मैले, त्यो दिदीले चाहिँ गोर्खाकालीका दोहोरी साँझमा काम गर्नुहुन्थ्यो होइन। त्यो दिदीले मलाई चाहिँ साथ दिनुभएको। मैले बस पार्कमा 4 घन्टासम्म म बाटोमा बसेछु उहाँलाई कुरेर। त्यसपछि उहाँले मलाई रुममा राख्नुभयो। 1 महिना जति मलाई उहाँले रुममा राख्नुभयो। 1 महिनापछि टिका सानोसँग भेट भयो मेरो।
तपाईँको जीवनमा टिका नाम गरेको व्यक्ति जब आउनुभयो तपाईँको जीवन अलिकति कायापलट हुन थाल्यो है।
जे सोचेको थिएँ मैले जिन्दगीमा होइन, यहाँभन्दा माथि त सायद पुग्दिनँ होला म।
होइन, पक्कै पनि पुग्नुहुनेछ। हाम्रा सम्पूर्ण दर्शकको माया आशीर्वाद साथ सपोर्ट पाउनुहुनेछ। यति राम्रो आवाज छ, सबैको मनमुटुमै बस्ने खालको छ। हेर्नु, तपाईँ आत्तिनु पनि हुन्न, धेरै मेहनत गर्नुहुन्छ, निराश हुनुहुन्न, दुःख पाएर आउनुभएको छ। पक्कै पनि सबैले तपाईँको पिरमर्का बुझ्नुहुनेछ।
त्यसपछि टिका सानोसँग भेट भएपछि अनि मलाई धेरै साथ सपोर्ट भयो। टिका सानो र मैले धेरै सङ्घर्ष गऱ्यौँ। उहाँ पनि त्यस्तै अवस्थाको मान्छे होइन, म पनि त्यस्तै अवस्थाको मान्छे। तोरी साँझमै भेट भयो। उहाँ पनि गीत रेकर्डिङको लागि आउनुभएको थियो। अनि उहाँले भन्नुभयो हामी एउटै रुम सेयर गरेर बसौँ भन्नुभयो। अनि हुन्छ भने। उहाँ टिका बोरा दिदी किन विवाहित हुनुहुन्थ्यो, उहाँको बच्चा थियो, श्रीमान हुनुहुन्थ्यो, उहाँसँग बस्न पनि गाह्रो हुन्थ्यो मलाई। त्यस कारणले मैले टिका सानोसँग रुम सेयर गरेर बसेँ हो। टिका बोरा दिदीलाई म एकदम सम्मान गर्छु, मलाई यो बाटो देखाइदिनु भएको। म
उहाँलाई पनि धेरै धेरै यहाँबाट इन्द्रेणी समाजबाट धेरै धन्यवाद तथा सम्मान गर्न चाह्यौँ। यति धेरै साथ सपोर्ट दिनुभएको रहेछ। सुरुका दिनमा जसले साथ सपोर्ट दियो त्यो मान्छे नै हाम्रो लागि भगवान् जस्तो लाग्छ।
त्यसपछि हामी एउटा रुम सेयर गरेर बस्यौँ। हामीसँग केही थिएन, टिकासँग पनि केही थिएन, मसँग पनि केही थिएन। लिएर आएको कपडा मात्र थियो, पैसा पनि थिएन, सकिसकेको थियो। 1 महिनासम्म खानु बस्नु पऱ्यो काठमाडौँमा होइन। हामीले यत्तिकै रुम लिएर खाली रुममा बस्यौँ। भाँडाकुँडा पनि केही थिएन। हामी 1-2 महिनासम्म हामीले खाना पनि पकाएनौँ, खाएनौँ होइन।
खाना कहाँ खाने गर्नुहुन्थ्यो?
तोरीमा खान्थ्यौँ साँझ त्यही। हामी गीत गाउनको लागि, मिडियामा देखिनको लागि हामी कति धाएर हिँड्थ्यौँ। गाडी चढ्ने पैसा हुन्थेन होइन, जाने त्यो बाटोहरू देख्थेन। अनि हामीले हिँडेर जान्थ्यौँ कि टिका र म। अनि त्यो ठाउँसम्म जाने, गीत गाएर पनि त्यो गीतहरू हालिदिन्थेनन् कि मिडियाहरूले। धेरै सङ्घर्ष गर्नुपर्छ टिका सानो। अहिले त्यत्तिकै टिका सानो बनेको होइन। हामी सँगै बस्दा भोक भोकै ननिदाएर हामी रातभरि रुन्थ्यौँ।
तपाईँको कुराकानी भन्दा पनि अझै गीत नै सुनाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ। कुराकानी गर्दै जाम्ला धनमायाजी। अब अर्को कुन गीत सुनाइदिनुहुन्छ?
पछिल्लो क्रममा भर्खर मात्रै रिलिज भएको गीत छ हाम्रो भाइ क्रिस छेत्री र मैले गाएको गीत परदेशी घरदेशी। धीरज पाल्पाली दाइले एरेन्ज गर्नुभएको थियो, क्रिस छेत्रीले नै शब्द लेख्नु भएको थियो। मलाई यो गीत गाउने अवसर दिनुभएको थियो। अनि मानसिंह दाई, म, टिका सानो, क्रिस छेत्रीले नै मोडल गरेको थियौँ।
टिका सानुको यसमा मोडल रहेको छ है।
हजुर, टिका सानो, मानसिंह दाई, क्रिस भाइ सबैलाई एकदम म यहाँबाट सम्झिन चाहन्छु। रहर गर्थ्यौ महल र गाडीको, क्यारी खप्छौ चारको घाम खाडीको, ए हजुर सम्झे मन रुनी हो। परदेशी र घरदेशी मायाको ए हजुर भेट कहिले हुने हो। रहर गर्थ्यौ महल र गाडीको, क्यारी खप्छौ चर्को घाम खाडीको, ए हजुर सम्झे मन रुनी हो। परदेशी र घरदेशी मायाको ए हजुर भेट कहिले हुने हो। परदेशी र घरदेशी मायाको ए हजुर भेट कहिले हुने हो।
घरदेशी र परदेशीको गीत गाउनुभयो धनमायाजी, यहाँलाई धन्यवाद। यो गीतको शब्द कसले लेख्नुभएको थियो?
भाइ गिरीश छेत्रीले लेख्नु हजुर, अत्यन्तै मिठो गीत मलाई गाउने अवसर दिनुभएको छ, यहाँलाई धन्यवाद।
उहाँले नै लेख्नुभएको थियो है। त्यो यति मिठो आवाज छ, सानो उमेरमा पनि गीत गाउनुहुन्थ्यो धनमायाजी।
स्कुलमा कार्यक्रम हुँदा चाहिँ गाउँथेँ, अन्त बाहिर कार्यक्रममा त म कहिल्यै गीत गाउँथेन।
स्वभाव कस्तो थियो तपाईँको सानोमा?
एकदम लाज लाग्थ्यो क्या मलाई, लजाउने डराउने, म बोल्न भनेपछि एकदम डराउने क्या।
मैले यति भने कि तपाईँ आजैबाट पनि अझै जति लाज छ तपाईँले भन्न नसक्ने, व्यक्त गर्न नसक्ने जुन तपाईँको त्यो स्वभाव छ त्यो कुरालाई आजैबाट हटाइदियो भने तपाईँ अझै अगाडि बढ्नुहुनेछ।
हुन त मेरो स्वभाव यस्तै हो बच्चैदेखिबाट होइन, खासै त्यस्तो चट्याङ बट्याङ गर्ने, सबैसित बोल्ने हाँस्ने चाहिँ गर्दिनँ म होइन।
हो, त्यो सबैलाई थाहा छ।
अहिले पनि त्यति त गर्दिनँ म, जुन कामको लागि मात्रै बोल्छु म होइन। बोल्नुपर्छ, अब टाठो बाठो हुनुपर्छ यस क्षेत्रमा भइसकेपछि भन्नुहुन्छ मलाई, तैपनि मेरो मनले मान्दै मान्दैन, किन हो खोइ थाहै छैन होइन। तडक भडक गर्नै आउँदैन, त्यही पनि म यस्तै स्वभाव हो, म खासै बोल्थेन बच्चैदेखिबाट यस्तै र अहिले पनि यस्तै छु।
सानोमा कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो तपाईँले ती स्कुलतिर गाउँदा?
मैले यस्तै सिरियस गीतहरू गाउँथेँ।
किन तपाईँ यस्तै गीत मात्रै मन पराउनुहुन्छ?
सायद म सानैदेखि दुःख पाएको भएर होला होइन, धेरै दुःख धेरै सङ्घर्ष गरेको मान्छे हो म। धेरै पनि पढाएँ होइन, पढ्ने वातावरण पनि थिएन, मतलब अब आमा बाउले कसरी पढाउने र हामी धेरै फ्यामिली थियौँ क्या, हाम्रो दाजुभाइ दिदीबहिनी धेरै हुनुहुन्छ, मेरो दिदी त हुनुहुन्न, बहिनीहरू दाइ भाइ धेरै हुनुहुन्छ। अब पढाउँदाखेरि थोरै थोरै पढाउँदा पनि त अब आर्थिक नभएपछि बाउआमाको जागिर नभएपछि गाह्रो हुन्छ नि त। मैले कहिले पनि पैसा मागेन बाउआमालाई पढ्ने बेलामा, म आफै सङ्घर्ष गर्थेँ। कहिलेकाहीँ छुट्टी मिलाएर अर्काको मेला जाने, पसलको भारी सामान बोकेको छु, अनि उहाँहरूले 10 रुपियाँ दिनुहुन्थ्यो।
परिश्रम गर्नुहुन्थ्यो, त्यतिको पारिश्रमिक पाउनुहुन्थेन है।
जस्तै 20 किलो ल्यायो भने 40 रुपियाँ दिनुहुन्थ्यो क्या बजारबाट। त्यसरी 10 रुपियाँ खाजाको लागि दिनुहुन्थ्यो। अनि चाउचाउमा पानी हालेपछि अघाइन्थ्यो क्या, नुन हाल्ने अनि त्यसरी खाने अनि त्यसरी काम गर्ने। मेलामा जाँदा नि 80 रुपियाँ 40 रुपियाँ दिनुहुन्थ्यो क्या, त्यो ल्याएर चप्पल किन्थेँ अनि कापी किन्थेँ। मैले बाबुआमालाई कहिले पनि माग्थेन कि पैसा, अहिले पनि माग्दिनँ मैले, किनकि बाबुआमाको दुःख बुझ्छु नि त मैले। जति सङ्घर्ष गरे पनि मान्छेले धैर्य गरेपछि प्रतीक्षाको फल पाउँछ भन्ने उखान पनि छ होइन। म धेरै प्रतीक्षा गरिसकेँ, प्रतीक्षा गरे अनुसारको फल त पाएको छैन मैले जस्तो लाग्छ।
अझै कति सङ्घर्ष गर्नुपर्ने हो भन्ने लाग्छ।
अझै कति गर्नु पर्ने हो, अझै कति दुःख भोग्नु पर्ने हो, अझै जिन्दगीमा के के उतार चढावहरू आउने हुन्, अत्यन्तै चिन्ता लाग्छ क्या मलाई।
आमा बिरामी हुनुहुन्छ भन्नुभयो, के बिरामी हुनुहुन्छ?
हाम्रो आमा चाहिँ बाथको रोगी एकदम होइन, 51 सालदेखि यो रोग लागेको भन्नुहुन्थ्यो आमाले होइन। मलाई त थाहा छैन, अब बच्चै थियो होला त्यतिखेर। उपचार गर्न पाएको भए सायद निको हुन्थ्यो होला जस्तो लाग्छ मलाई। उपचार गर्न नपाएको कारणले च्याप्दै च्याप्दै गइसकेपछि अहिले चाहिँ हड्डी पनि खिएछ भन्नुभयो। मैले पोहोर साल यहीँ काठमाडौँ आइसकेपछि सिभिल हस्पिटलमा कृष्ण कँडेल दाई, आदरणीय दाई होइन, एकदम सम्मान गर्न चाहन्छु म दाईलाई। उहाँले नै मलाई लगेर उहाँलाई उपचार गराएको मैले काठमाडौँ ल्याएर। अब आमालाई डाक्टर सरले भन्नुहुन्छ एकदम आराम चाहिन्छ भन्नुहुन्छ, आराम गरेर त हुँदै हुँदैन हामीलाई। अब लोटा पनि चाल्नु भन्नुभएको थियो। अब त्यो त साध्य नै छैन, आमाले मेलापात गर्नै पर्छ, घाँस दाउरा गर्नै पर्छ। त्यस कारणले हाम्रो आमालाई झन् च्याप्दै गए पीडा लाग्छ मलाई।
दसैँ तिहारमा घरमा जानुहुन्छ?
धेरै भइसक्यो म गाउँमा नगएको पनि एक वर्ष भइसक्यो। लकडाउनमा पनि म गएन।
यसपालि लकडाउनमा त तपाईँ पश्चिमतिर दाङतिरै हुनुहुन्थ्यो।
मैले टिकट पहिले ल्याएन, फिक्स भएन होइन, त्यसपछि टिकट पाएन मैले। मेरो साथी मेरो आमा सरा हुनुहुन्छ, उहाँको घरमै गएको म।
आज हामी सम्पूर्ण दर्शकलाई एउटा दोहोरी पनि सुनाउला। तपाईँको स्वर पनि त्यत्तिकै मिठो छ। आज दोहोरी गाउनुहुन्छ?
खासै दोहोरी त गाउँथेन मैले, टिकासँग सिकेको मात्रै हो मैले। हल्का सुत्ने हामी बिस्तारामा होइन, यताउति सुतेर अनि कसरी गाउने मलाई सिकाइदिनु न भन्ने, उहाँ केटा म केटी बनेर गाउने, त्यसरी सिकेको। सवालको जवाब अलिअलि फर्काउन आउँछ, त्यति त आउँदैन मलाई। हे त्यसै होइन मन त्यता गएको, मन त्यता गएको, वर्ष दिन भो भेट पनि नभएको। काली पारे दाई, हे काली पारे दाई मेरो मायालाई नबिर्सनु है। मन त्यता गएको, मन त्यता गएको, वर्ष दिन भो भेट पनि नभएको। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे त्यसै पनि छौ तिमी दयालु, छौ तिमी दयालु, भेट्छौ हौली पुराना मायालु। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। छौ तिमी दयालु, छौ तिमी दयालु, भेट्छौ हौली पुराना मायालु। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे पाको छैन मनले चाहेको, मनले चाहेको, छैन बाबै म माया लागेको। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। मनले चाहेको, मनले चाहेको, अनि छैन पिराती लागेको। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे तिमीले झुटा बोल्यौ र कति, बोल्यौ र कति, को पत्याउला छैन रे पिरती। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। बोल्यौ र कति, बोल्यौ र कति, को पत्याउला छैन रे पिरती। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे सोझी देख्दा पत्याउनु पर्ने हो, पत्याउनु पर्ने हो, अब पाए झ्याप्पै बेगर्ने हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। पत्याउन पर्ने हो, पत्याउन पर्ने हो, सोझो पाए झ्याप्पै बेगर्ने हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे झ्याप्पै केटा कहाँ पाउँछौ अहिले नै, कहाँ पाउँछौ अहिले नै, तयारी त रहेछ नि पहिले नै। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। कहाँ पाउँछौ अहिले नै, कहाँ पाउँछौ अहिले नै, तयारी त रहेछ नि पहिले नै। काली पारे दाई, काली।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे कति हिँड्नु एक्लै मर्काले, पिर अनि मर्काले, हल्का कुरो चला छन् घरकाले। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। के हिँड्नु मर्काले, के हिँड्नु मर्काले, थोरै कुरो चला छन् घरकाले। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे धेरै गर्यौ दुःखको सामना, दुःखको सामना, त्यो बिहेको छ शुभकामना। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। दुःखको सामना, दुःखको सामना, त्यो बिहेको छ शुभकामना। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है। दर्शकवृन्द, हामीले यो मिठो दोहोरी तपाईँको माझमा राख्यौँ। कालीपारे दाई मेरो मायालाई नबिर्सनु है। यी पुराना पुराना भाकालाई हामीले संरक्षण गर्नको लागि हामीले गाउँदै आइरहेका छौँ। आज पनि धनमायाजी र मैले यो गीत तपाईँको माझमा पस्किसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अब भने उहाँले अर्को कुनै गीत गाएर सुनाउनु हुनेछ। उहाँसँग गफगाफसँगै हामी गीत पनि सुनाउँदै आइरहेका छौँ। कुन गीत सुनाइदिनुहुन्छ?
बुढी हुँदै गयो आमाको गीत अत्यन्तै मनपर्छ। म यो गीत सुनेर धेरै रुने पनि गर्छु। आमा हो पल्टाइ हेर्छु अतीतका पानामा, पुल पुलाउँदै हुर्कायो सानामा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो। अतीतका पानामा पुल पुलाउँदै हुर्कायो सानामा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो। आमा हो कस्तो रहेछ छोरीको करमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो। छोरीको करमा जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा,
आमालाई सम्झिँदै धनमायाजीले कति राम्रो आमा सम्बन्धीको आमा समर्पित गीत गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यतिकै मिठो आवाज छ, अझै गीत सुन्न मन धेरै थियो, तर अब जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ धनमायाजी?
मेरो चाहिँ आज खासै स्वरले साथ दिएन, यसै त बिहानै छ, त्यसमाथि फेरि एकदम स्वर सुकिरहेछ, त्यसैले यहाँले चाहे जति मैले प्रतिभा सायद दिन सकिनँ होला, यहाँप्रति क्षमा माग्न चाहन्छु।
बिहान पनि भएर
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणी समाजमा आएर मेरो दुई चारवटा शब्दहरू यहाँहरूको सामु पुर्याउने एउटा अवसर दिनुभयो। यहाँलाई इन्द्रेणी.कमको सिङ्गो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तमाम आदरणीय दर्शक श्रोताहरूमा कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि राम्रो छ राम्रो छैन भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धेरै माया गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला धनमाया नेपालीलाई भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेषतः तपाईँलाई धेरै धन्यवाद, आज यसरी सहजै रूपमा एका बिहानै हामीले बोलाएको समयमा यहाँसम्म आइदिनु भयो र सम्पूर्णको माझमा तिता मिठा कुरा सबै गीतहरू सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीलाई सम्पूर्ण दर्शकमाझ पुर्याउन साथ दिने मिलन सापकोटालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखेर हामीलाई अझै कहाँनिर के कमजोरी छ हाम्रो सबै औँल्याइदिन पनि विनम्र अनुरोध गर्दछु। आजको श्रृङ्खलामा हामीसँग आउनुभयो धनमायाजीलाई धेरै धेरै धन्यवाद र अर्को दिन अर्को अतिथिसँगको कुराकानी तपाईँको माझमा ल्याउने बाचा गर्दै आजको कार्यक्रमबाट आजको अतिथि धनमाया नेपालीसँगै म कृष्णा बजगाई बिदा हुन्छु। नमस्कार।